तपाईँले सेन्ट जेभियरको इन्ट्रान्स दिनुहुन्छ, सेन्ट जेभियरको इन्ट्रान्स दिने 20,000 देखि 25,000 स्टुडेन्ट हुन्छन्। सिट कति छ? 504वटा कि 555वटा सिट्स I think saint जेभियरमा। So त्यति कम्पिटिसन हुन्छ, तर त्यो कम्पिटिसन यति गाह्रो इक्जाम क्र्याक गरेर तपाईँलाई 8, 9, 10 सबै पढ्नुपर्छ र अलिअलि 11को पनि पढ्नुपर्छ, 12को पनि पढ्नुपर्छ, थोरै सोधिएको पाइन्छ। सो यति धेरै मेहनत गर्नुपर्छ सेन्ट जेभियरमा नाम निकाल्नु, गाह्रो गाह्रो क्वेसन आउँछ हैन। त्यसपछि नाम निकालेपछि पनि तपाईँको के हुन्छ, पैसा दिएर पढ्नुपर्छ। पेइङमा कति रुपियाँ तिर्नुपर्छ त? 3,30,000, 15,000 कति छ त्यति तिर्नुपर्छ, तिर्नै पर्छ। तपाईँले 1मा निकाल्नु नाम अथवा 500मा निकाल्नुहोस्, तपाईँले पैसा तिरेर नै पढ्नुपर्छ। कुनै किसिमको स्कलरसिप हुँदैन सेन्ट जेभियर कलेजमा। सो एउटा तपाईँसँग यो अप्सन छ कि तपाईँ गाह्रो कुरा पढ्नुहोस्, धेरै कुरा पढ्नुहोस् र पैसा तिरेर पढ्नुहोस्, नाम निकाल्नुहोस् त्यसपछि अनि पैसा दिएर पढ्नुहोस्। अर्को अप्सन तपाईँसँग छ, यदि तपाईँ महानगरको इक्जाम दिन इलिजिबल हुनुहुन्छ भने तपाईँसँग अर्को अप्सन के छ, इजी कुरा पढ्नुहोस्, मात्र 10 क्लासको पढ्नुहोस्, अप्सनल म्याथ पनि पढ्न परेन, मात्र इजी इजी कुरा पढ्नुहोस्, सर्फेसली पढ्नुहोस् र पास्ट इयर क्वेसन मैले त गराइदिएको छु, त्यहाँबाट हेर्नुहोस्। कस्तो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्नु होला, लास्ट इयर के के क्वेसन सोधेको थियो मैले सबै त्यो क्वेसनहरू गराइदिएको छु। सबै त गराएको छुइनँ, जति गराएको छु त्योबाट आइडिया भइहाल्छ कि कुन लेभलको कति इजी क्वेसन सोधिँदो रहेछ। सो तपाईँसँग यो अप्सन छ, थोरै कुरा पढेर इजी कुरा पढेर नाम निकालेर फ्रीमा पढ्ने, त्यही कलेजमा सेन्ट जेभियरमा फ्रीमा पढ्ने कि एकदमै गाह्रो कुरा पढेर धेरै कुरा पढेर गाह्रो कुरा पढेर पैसा तिरेर पढ्ने त्यही कलेजमा। सो चोइसेस is yours, मेहनत तपाईँले गर्ने हो।